नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राउत क्लासमा। र आज हामी अप्सनल म्याथमेटिक्स क्लास 10 को एउटा नयाँ च्याप्टरको सुरुवात गर्दैछौँ जसको नाम हो क्वार्टाइल डेभिएसन। यो स्ट्याटिस्टिक्सको पहिलो च्याप्टर हो क्वार्टाइल डेभिएसन, जसमा इन्टर क्वार्टाइलको फर्मुला हो, इन्टर क्वार्टाइल रेन्जको फर्मुला हो Q3 minus Q1, quartile डेभिएसनको formula हो Q3 minus Q1 by 2 र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला हो Q3 minus Q1 by Q3 plus Q1। र Q1 भनेको लोवर क्वार्टाइल र Q3 भनेको अप्पर क्वार्टाइल। Q1 को हामीले यहाँ क्लास 10 मा याद गर्नुहोस्, इन्डिभिजुअल र डिस्क्रिटको कुरा गर्दैन, यहाँ हामीले मात्र कसको कुरा गर्छौँ भने हामीले यहाँ कन्टिन्युअस सिरिजको कुरा गर्छौँ। त कन्टिन्युअस सिरिजमा Q1 निकाल्ने फर्मुला के हो भने L plus N by 4 minus CF by F into I, जहाँ L भनेको Q1 को लोवर लिमिट, Q1 क्लासको लोवर लिमिट, N by 4 भनेको पोजिसन, CF भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी र F भनेको फ्रिक्वेन्सी र I भनेको ग्याप। अब यो सबै कुरा हामीले जब बनाउँछौँ त्यतिखेर पनि यसको बारेमा डिस्कसन गरिहाल्छौँ, त्यो कुनै ठुलो कुरा भएन। तर यो फर्मुला हामीलाई चाहिन्छ के गर्नको लागि त क्वार्टाइल डेभिएसन निकाल्नको लागि वा कोएफिसिएन्ट निकाल्नको लागि र इन्टर क्वार्टाइल रेन्ज निकाल्नको लागि। अब हामीले एउटा क्वेसन गर्छौँ कसको माथि भने क्वार्टाइल डेभिएसनको कन्टिन्युअस सिरिजको पहिलो एउटा क्वेसन गर्छौँ। त हाम्रोमा क्वेसन छ आज पहिलो question, calculate the quartile deviation and its coefficient from the following data. त क्वार्टाइल डेभिएसन निकाल्नको लागि हामीसँग फर्मुला के छ भन्दाखेरि फर्मुला छ Q3 minus Q1 upon 2। यानि कि सबभन्दा पहिला हामीलाई Q3 निकाल्नु पर्यो र Q1 निकाल्नु पर्यो। यो कुन सिरिज हो हाम्रो, कुन सिरिज हो? कन्टिन्युअस सिरिज हो। त हामीले याद राख्नुहोस् Q1 निकाल्नु छ वा Q3 निकाल्नु छ, Q1 निकाल्नु छ वा Q3 निकाल्नु छ, पहिला डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नुपर्छ। ठिक, बिना डाटालाई एसेन्डिङ अर्डरमा एरेन्ज गरिकन यदि हामीले Q1 र Q3 निकाल्छौँ त्यो मिनिङलेस हुन्छ। र अर्को कुरा के क्वार्टाइल डेभिएसन निकाल्नु बेला वा तपाईको Q1 निकाल्नु बेला वा Q3 निकाल्नु बेला CF टेबलको रिक्वायरमेन्ट हुन्छ। त पहिला हामी यतापट्टि के गर्छौँ, CF table बनाउँछौँ। त हामी यहाँ लेख्छौँ के सल्युसन, के लेख्छौँ सल्युसन। अब के निकाल्न गइरहेछ हामी CF table, त्यहाँ लेख्छौँ CF table. त हामी यहाँ मार्क्स लेख्छौँ, त्यसपछि नम्बर अफ स्टुडेन्टलाई हामी F गरिदिने हो, अनि यहाँ के लेख्ने हो CF table लेख्ने हो। यसमा अट्ने गरी हामीले काम गर्ने हो ताकि स्पेसमा हाम्रो काम भइहाल्छ। ठिक छ, याद गर्नुहोस् Q1 र Q3 निकाल्नु छ भने CF निकाल्नै पर्छ। अब हामीले मार्क्स अनि क्लास इन्टरभल जुन छ 20 देखि 30 ठ्याक, 30 देखि 40 ठ्याक, 40 देखि 50 ठ्याक। र याद गर्नुहोस् जुन कन्टिन्युअस सिरिजमा 20 देखि 30 र 30 देखि फेरि 40 दिएछ, यानि कि यो पहिलोको अप्पर लिमिट र दोस्रोको लोवर लिमिट मिलेको छ हैन। जस्तै सेकेन्डको अप्पर लिमिट तेस्रोको लोवर लिमिटसँग म्याच गरिरहेको छ, त यस्तो सिरिजलाई भनिन्छ exclusive. This is called exclusive series, याद राख्नुहोस् है यो कुरा। र एउटा क्वेसन आउँछ इन्क्लुसिभको माथि पनि, त्यसलाई पनि हामी नेक्स्ट भिडियोमा गरौँला है। अहिले हामी एक्सक्लुसिभको गरिरहेछौँ। कसो गरिरहेछौँ? एक्सक्लुसिभको। कसो गरिरहेछौँ? एक्सक्लुसिभको।
त्यस्तै 40 देखि 50 ठ्याक, सरी 50 देखि 60 ठ्याक, 60 देखि 70, 70 देखि 80 र 80 देखि 90। अनि लास्टमा हामी क्यालकुलेसनको लागि ठक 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 ठाउँ छोडिदिने हो। यहाँ दिएछ 4, 12, 16, 16, 10, 8, 6, 2। र एउटा कुरा तपाईँ यहाँ प्रिकसनको लागि जो लोक सेवाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि ध्यान दिनुहोस्। यदि यो नम्बर अफ स्टुडेन्ट तपाईँको यदि इन्क्रिजिङ अर्डरमा दिएको छ, सिधै एसेन्डिङ अर्डरमा दिएको छ, त बुझिहाल्नुहोस् कि त्यो फ्रिक्वेन्सी होइन बल्कि के दिएको छ, सिएफ दिएको छ। यो प्रिकसन राख्नु होला। मान्नुहोस् कि यहाँदेखि इन्क्रिजिङ सङ्ख्या दिएको छ, जस्तै यो 4, 12, 16, 18 दिएको भए, 28 दिएको भए, इन्क्रिजिङ सङ्ख्यामा छ, लगातार इन्क्रिजिङमा छ, then मात्र त्यो सिएफ। यदि त्यो लगातार इन्क्रिजिङमा छैन, जस्तै यहाँ इन्क्रिजिङ भएर फेरि घटिहाल्यो, then it is normal F। यो कुरा चाहिँ लोकसेवाको जो हाम्रो साथीहरू तयारी गर्दै हुनुहुन्छ, लोकसेवालाई ध्यान राखेर पनि अब भिडियो बन्छ, धेरै छिटो बन्छ, ठिक छ। तर जो जो तयारी गर्दै हुनुहुन्छ प्लिज त्यहाँ उहाँहरू ध्यान दिनुहोस् यो कुरामा। यदि इन्क्रिजिङ नै अर्डरमा दिएको छ, साफा बढ्दै गयो, ए साफ बढ्दै गयो भनेपछि त्यो सिएफ हो। मान्नुहोस् बढ्दै गयो बढ्दै गयो बढ्दै गयो, लास्टमा एउटा के भयो, घटिहाल्यो, then that is normal F। यति कुरा चाहिँ ध्यान राख्नु होला। कहीँ यदि घट्दो क्रममा छ त्यो पनि याद राख्नु, तपाईँको सिएफ छ तर कसमा, डिसेन्डिङ अर्डरमा छ। त्यसको आधारमा पनि हामीले क्वेसन एउटा गरौँला। पहिले यो गरौँ नर्मल जुन हाम्रो एक्सक्लुसिभ कन्टिन्युअस सिरिज छ यसको आधारमा। तब हामीले सिएफ निकाल्ने हो त 4 को 4, 4 प्लस 16, यसलाई चाहिँ जोड्नुपर्छ। 4लाई 12सँग जोड्ने हो 16, 16लाई 16सँग जोड्ने हो 32, 32लाई 10सँग जोड्ने हो 42, 42लाई 8सँग जोड्ने हो 50, 50लाई 6सँग जोड्ने हो 56, 56लाई 2सँग जोड्ने हो 58, यानि कि n को भ्यालु कति आयो 58। ए n को भ्यालु कति आयो 58। यसमा केही दिक्कत छ? छैन। अब हामीलाई निकाल्नु पर्ने छ क्वार्टाइल डेभिएसनको लागि Q1। त पहिला Q1 को लागि काम गरौँ त। यहाँ अब टेबलको तल, अब टेबलमा ठाउँ छैन त्यही भएर यहाँ फर Q1। पहिला याद गर्नु पोजिसन निकाल्नु पर्छ, पोजिसन अफ Q1। बिना पोजिसन निकालिकन तपाईँले केही निकाल्न सक्नुहुन्न, यति कुरा ध्यान राख्नु होला। त पोजिसन अफ Q1 को फर्मुला हो n by 4 item, ए के रे n by 4 item. यो कुरा चाहिँ ध्यान राख्नुहोस्। अब हाम्रो जुन भ्यालु छ, यानि कि सबभन्दा पहिला पोजिसन निकाल्नु पर्छ। पोजिसनको लागि अब हाम्रो n कति छ भने 58 बाई 4, यानि कि हाम्रो भइहाल्यो कति भने 54, 58 बाई 4 आइटम, यानि कि 58 डिभाइड बाई 4 भनेको कति, यानि कि 14.5 आइटम। अब याद राख्नुहोस् यहाँ पोजिसन निकाल्न बेला जति आएको हुन्छ या त त्यो नम्बर त्यो संख्या हाम्रो सिएफ मा हुनु पर्यो या यो भन्दा बढी हुनु पर्यो। त यो भन्दा बढी हाम्रो कति छ यहाँ हेर्नुहोस् त, यो भन्दा बढी हाम्रो कुन छ, 16 छ। भनेपछि अब ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने सिधा यसरी लेख्नुहोस् कि in CF table comma just greater than 14.5 is 16, the corresponding, ठिक छ, the corresponding marks of 16 is कति छ। अब यसको corresponding marks हाम्रो कति छ त 30 to 40।
is 30 to 40. So Q1 class interval भइहाल्छ हाम्रो 30 to 40। ठिक छ, के भइहाल्छ 30 to 40। अब यस्तै पहिला हामीले कसको, अब हामीले यो कसको निकाले, कसको क्लास निकाले त क्लास निकाले Q1 को। अब हामीलाई Q1 निकाल्नु छ त Q1 निकाल्नको लागि हामीलाई यो सबै डाटाको भ्यालु निकाल्नु पर्यो। यानि कि पहिला निकाल्नु पर्यो L, यानि कि लोवर लिमिट। लोवर लिमिट कति छ त 30। त्यस्तै n by 4, त n by 4 भनेको 14.5। अब CF, त याद गर्नुहोस्, ध्यान दिनुहोस्, यो जुन CF लाई लिएर हामी सबै काम गरेको हो, यो CF को जस्ट माथिवाला CF भनेको यसमा CF हुन्छ। ठिक छ, जस्तै 14.5 भन्दा जस्ट ग्रेटर के थियो 16, र 16लाई सबै लिएर हामीले क्लास इन्टरभल निकालेको हो। भनेपछि यो यसमा क्यालकुलेसन गर्ने बेला जुन CF चाहिन्छ त्यो CF हाम्रो यसको जस्ट माथिवाला हुन्छ, त्यति कुरा याद राख्नुहोस्। अब हामीलाई चाहियो के F, त F भनेको यही 16 को जुन करस्पोन्डिङ F छ त्यही हुन्छ, यानि कि 12। एन्ड I अथवा C अथवा H भनेको के हो भने क्लास इन्टरभल। त क्लास इन्टरभल कति छ यहाँ 10 को छ, त्यही भएर 10। 40बाट 30 घटाइदिनुहोस्, कति आयो 10, त क्लास इन्टरभल भयो 10। अब हामीले देयरफोर अब निकाल्छौँ के एक्ज्याक्ट Q1, त फर्मुला के हो L plus N by 4 minus CF by F into I। याद गर्नुहोस् हामीले सुरुमै यसको फर्मुला पढेको, L कति त 30 प्लस N by 4 कति त 14.5 माइनस CF कति त CF 4 र F कति F 12 into 10। अब हामीले क्यालकुलेट गरौँ डाइरेक्ट, त 30 प्लस अब हाम्रो यो आयो हाम्रो कति 14.5 माइनस 4 भनेको अब्भियस छ 10.5 इन्टु 10 बाई 12। अब यसलाई डाइरेक्ट क्यालकुलेसन गर्छौँ हामी, इन्टु 10 डिभाइड बाई 12 भनेको 8.75 र यसलाई 30 सँग जोड्दा हाम्रो 38.75। त यो आयो हाम्रो के Q1। अब यहाँ ठाउँ छैन, गर्ने के Q3 निकाल्नु पर्यो। त हामी यहाँ नोट गरिहाल्छौँ, यहाँ नोट गरिहाल्नुहोस् कि Q1 को भ्यालु कति आएको छ भन्दाखेरि 38.75। याद गर्नुहोस्, सिम्पल छ। पहिला CF table बनाउने हो, त्यसपछि Q1 लेख्ने हो, फर Q1 position निकाल्ने हो, पोजिसनमा जति आएको छ त्योभन्दा ठुलो CF मा हेर्नु छ, त्यसैको करस्पोन्डिङ वाला क्लास इन्टरभल भइहाल्छ र त्यसैको माथि वाला CF भइहाल्छ, त्यसको करस्पोन्डिङ F भनेको F भइहाल्छ, L भनेको लोवर टर्म, ठिक। अनि फर्मुला लगाएर सिधा Q1 निकालिदिनुहोस्। अब त्यस्तै हामीले के निकाल्नु छ भने Q3, त पोजिसन अफ के लेख्छौँ Q3। त Q3 मा यहाँ के हुन्छ भने 3n हुन्छ, याद गर्नुहोस् है। कन्टिन्युअसमा पोजिसनको फर्मुला के 3n by 4, यानि कि यहाँ जति आएको छ त्यसलाई कतिले मल्टिप्लाई 3 ले मल्टिप्लाई, यानि कि यहाँ पनि सिम्पल हामी यसमा के गर्ने हो 3 ले मल्टिप्लाई गरिदिने हो। त कति आइहाल्छ हाम्रो 14.5 इन्टु 3 भनेको हाम्रो आइसक्यो 43.5 आइटम, ठिक छ। अब in CF table just greater than 43.5 is, अब 43.5 भन्दा जस्ट ग्रेटर के छ त जस्ट ग्रेटर 50 छ, यानि कि यहाँ के लेख्ने हो 50 लेख्ने हो, सिम्पल। यो भन्दा जस्ट ग्रेटर यहाँ के छ त यही न छ, ए छ कि छैन? हो छ, ध्यान दिनुहोस् छ, त लेखिदिए। अब the corresponding marks of 50, यानि कि यो 50 को करस्पोन्डिङ मार्क्स कति हो त हाम्रो 60 to 70 हो, यानि कि यो भयो कति? 60 to 70। कति आयो? 60 to 70। So Q3 class is equals to कति भइसक्यो? कति भइसक्यो? 60 to 70 भइसक्यो। अब एल कति भयो त? 60 भयो। 3n by 4 कति भयो त? 43.5 भयो। सिएफ कति भयो भने जस्ट यसको माथि कति छ रे? 42, 42। यसको करस्पोन्डिङ एफ कति छ? 8, यानि कि कति? 8, आई त 10। त्यस्तै यहाँ भ्यालु पुट गर्ने हो सिम्पल। भने यहाँ कति? 60, यहाँ कति त? 43.5, र यहाँ कति भन्दाखेरि 42, यहाँ कति राख्ने त? 8, यो 10 को 10 त भने यो 60। अब यसलाई सबट्र्याक्ट गरौँ हामी, कति आउँछ यो? यो आउँछ हाम्रो 43.5 माइनस 42 भनेको 1.5 इन्टु 10। अब हामीले यहाँ क्यालकुलेट गरौँ कति आउँछ हाम्रो भ्यालु भन्दाखेरि, अब यो 60 प्लस 1.5 भनेको 15 बाई 12, यानि कि 60 प्लस 1.5 इन्टु 10 गर्नुहुन्छ 15 आउँछ। अब 15लाई तपाईँ 12ले डिभाइड गर्नुहुन्छ कति आउँछ त? 15 डिभाइड बाई 12 भनेको कति? 1.25, यानि कि जोड्दा कति आयो? 61.25 आइसक्यो। 61.25 आयो, आयो 61.25, ठिक। अब यो हाम्रो के भइहाल्यो भने Q3 भइहाल्यो। के भइहाल्यो? Q3। Simple position निकाल्ने हो, सिम्पल 9 क्लासमा जुन काम गरेको त्यही काम गर्नु छ। अब हाम्रो यहाँ Q3 पनि आयो रे, कति आयो त? 61.25। अब यो सब मेटिदिने हो झोल जमाटा। अब हामीले डाइरेक्ट के निकालिदिने हो? यो सब भ्यालु निस्किसक्यो, यो मेटिरहेको छ किनभने भ्यालु निस्किसकेको छ हाम्रो यहाँ। अब यो भ्यालु निकालेर तल नाउँ लेखेर क्वार्टाइल डेभिएसन निकालिदिने हो। त फर्मुला हो Q3 minus Q1 by 2 भनेको 61.25 minus 38.75 divide by 2 भइहाल्यो। घटाइदिने हो भनेको 61.25 minus 38.75, ठिक ठिक ठिक, भनेको 22.5 divide by like 22.5 divide by 2, ठिक छ। फेरि घटाएर हेरौँ, 61.25 minus 38.75 भनेको 22.5 divide by 2 भनेको 11.25। यो भयो हाम्रो क्वार्टाइल डेभिएसन, ठिक। अब हामीले के निकाल्ने हो? यसको कोएफिसिएन्ट। के निकाल्ने हो रे? Coefficient of quartile deviation. Formula लेखेको छ हामीले Q3 minus Q1 by Q3 plus Q1। Q3 भनेको 61.25 minus 38.75 upon 61.25 plus 38.75। यसलाई घटाउँदा हाम्रो 22.5 जोड्दा त गर्नु पर्यो त 61.25 प्लस भनेको 38.75 कति आयो? 100 आयो। यानि कि कोएफिसिएन्ट आउँछ 0.225 एक्ज्याक्ट। एकदम आसान छ यो है। क्वार्टाइल डेभिएसन जुन छ सबभन्दा इजी हो यो स्ट्याटिस्टिक्सको, केही गर्नु छैन यसमा। सबभन्दा पहिला सिएफ निकाल्नु छ, position of Q1 Q1, position of Q3 Q3, अनि फर्मुला लगाएर निकालिदिनु छ। याद गर्नुहोस् यो हाम्रो कुन सिरिज हो भने एक्सक्लुसिभ। तर अब हामीले एउटा क्वेसन गर्छौँ कसको? इन्क्लुसिभको। I hope तपाईँहरूलाई भिडियो राम्रो लागेको छ।
राम्रो लागेछ भने please like, share and subscribe गर्नुहोला, ठिक छ? र साथीहरूलाई पनि बताउनुहोला प्लिज। हेरिदिएकोमा धन्यवाद। Thank you.